झापामा रास्वपा सम्पर्क कार्यालय भवनमा तोडफोड। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पितृशोक। आफू विरुद्ध सामाजिक सञ्जालमा भरम फैलाइएको भन्दै रास्वपा उपसभापति वाग्लेले दिए साइबर ब्युरोमा उजुरी। ८वटा सहकारीलाई डेरा लिएको घर खाली गर्न काठमाडौँ महानगरको अल्टिमेटम। टेलिकम राज्यको डिजिटल मेरुदण्ड हो गृहमन्त्री अर्याल। अनुचित ढंगले सवारी प्रयोग गर्ने उम्मेद्वारलाई 25,000सम्म जरिवाना हुने। उम्मेद्वारले सामाजिक सञ्जालमा गरेको खर्चमा निर्वाचन आयोगको निगरानी। काठमाडौँबाट प्रहरीले गोली हानेर समात्यो चोरीका आरोपी, 65 तोला सुन बरामद। इटाली पठाउने भन्दै बंगालमा 5 बंगलादेशी नागरिकलाई बन्धक बनाइयो, 7 जना पक्राउ। एकैदिन तोलामा ९,५०० रूपैयाँ घट्यो सुनको भाउ, प्रति तोला कति पुग्यो यस सम्बन्धी पुरा जानकारी। र विद्युतीय सवारीमा लुकेको ह्यान्डल प्रतिबन्ध लगाउने चीन विश्वकै पहिलो देश। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्दै आइरहनु भएको छ। साझा न्युज सुरु गरौँ झापामा रास्वपा सम्पर्क कार्यालय तोडफोड भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झापाको कमल गाउँपालिका 2 मा स्थापना गरेको सम्पर्क कार्यालय झ्यालको सिसा तोडफोड भएको छ। बुधबार मध्यराति झ्याल तोडफोड भएको कमल गाउँपालिका रास्वपा सभापति केदार चापागाईले जानकारी दिए। रास्वपाले वरिष्ठ नेता बालेन शाहलाई झापा क्षेत्र नम्बर 5 मा उम्मेद्वार बनाएको छ। चुनावलाई लक्षित गरी स्थानीय जयराम अधिकारीको घर भाडामा लिएर रास्वपाले सम्पर्क कार्यालय खोलेको थियो। जिल्ला प्रहरी झापाले घटनाबारे अनुसन्धान भइरहेको बताएको छ। पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईलाई पितृशोक परेको छ। भट्टराईका बुवा भोजप्रसाद भट्टराईको 97 वर्षको उमेरमा बिहिबार बिहान निधन भएको हो। निकट स्रोतका अनुसार उनको स्वास्थ्य केही दिन यता जटिल बनेको थियो। त्यसपछि बाँसबाडी स्थित न्युरो हस्पिटलमा उपचाररत रहँदा उनको निधन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति समेत रहेका तनहुँ 1 का उम्मेद्वार स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी दिएका छन्। झुटो विवरण तयार गरेर आफू विरुद्ध सामाजिक सञ्जाल मार्फत भरम फैलाएको भन्दै त्यस्ता व्यक्तिहरूको पहिचान गरी कारवाही गर्न माग गर्दै वाग्लेले साइबर ब्युरोमा उजुरी दिएका हुन्। साइबर ब्युरोका एसपी दीपक राज अस्ताईले उपसभापति वाग्लेबाट उजुरी आएको बताएका छन्। सामाजिक सञ्जालमा झुटो भ्रामक समाचार सिर्जना गरी मानमर्दन र सामाजिक सौहार्दता खलबलाउने कुनियतले सामग्री प्रचार प्रसार गर्नेहरू पत्ता लगाई हदैसम्मको कारवाही गरिपाउँ भन्दै वाग्लेले उजुरी दिएका हुन्। धर्म र व्यक्ति अवस्थाबारे भ्रम सिर्जना गराउने काम भइरहेको पाइएको उनले दिएको उजुरीमा उल्लेख रहेको छ। नक्कली सामग्री सामाजिक सञ्जालमा प्रसारण गरेको पाइएको पनि उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले विभिन्न 8वटा सहकारीलाई घर कोठा खाली गर्न सूचना जारी गरेको छ। महानगरको न्यायिक समितिबाट घर कोठा खाली गर्ने भनी भएका निर्णयमध्ये सहकारी सङ्घ संस्थाले बहालमा लिएका घर कोठा खाली गर्न सूचना जारी भएको हो। माघ 15 गते निर्णय कार्यान्वयन समितिको बैठकमा भएको निर्णय अनुसार महानगरले सूचना नै जारी गरेको जनाइएको छ। महानगरले काठमाडौँ 31 मा रहेको आशा बचत तथा ऋण सहकारी संस्था, वडा नम्बर 6 मा रहेको नवसौल सहकारी, सन्दुली सहकारी, काठमाडौँ 17 मा रहेको युनिफाइड सहकारी र काठमाडौँ 22 मा रहेको महाबौद्ध बचत तथा ऋण सहकारीलाई सूचना जारी गरेर सम्पर्कमा आउन भनेको छ। यस्तै काठमाडौँ 32 को ग्रेटर गङ्गासागर सेभिङ, काठमाडौँ 6 को सुन्तला खाल बचत, काठमाडौँ 32 को प्रारम्भिक बचत र काठमाडौँ 10 को ग्रेटर गङ्गासागर बचत सहकारीलाई पनि सूचना जारी गरेको बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल टेलिकम दूरसञ्चार सेवा प्रदायक मात्र नभई राज्यको डिजिटल मेरुदण्ड भएको बताएका छन्। बिहिबार नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको 22औं वार्षिक उत्सवमा उनले दुर्गम हिमाली क्षेत्रदेखि तराईका गाउँ बस्तीसम्म टेलिकमले सञ्चारको पहुँच विस्तार गर्दै आएको बताएका छन्। प्राकृतिक विपद, महामारी तथा अन्य आपतकालीन अवस्थामा टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको गृहमन्त्री अर्यालको भनाइरहेको छ। नेपाल टेलिकम केवल दूरसञ्चार कम्पनी मात्रै होइन, यो राज्यको डिजिटल मेरुदण्ड हो। दुर्गम हिमालदेखि तराईका गाउँ बस्तीसम्म सञ्चारको पहुँच पुर्याएर यस संस्थाले राष्ट्रिय एकता, सेवा प्रवाह र आर्थिक क्रियाकलापलाई मजबुत बनाउँदै आएको छ। हाल दूरसञ्चार सेवा व्यवसाय मात्र नभई मानव जीवनको आधारभूत आवश्यकता तथा शैक्षिक, सामाजिक र आर्थिक विकासको महत्त्वपूर्ण पूर्वाधार रूपमा स्थापित भएको उनले बताएका हुन्।
अनुचित ढंगले सवारी प्रयोग गर्ने उम्मेद्वारलाई 25,000सम्म जरिवाना हुने भएको छ। निर्वाचन आयोगका अनुसार तोकेको संख्याभन्दा बढी सवारी साधन प्रयोग गर्न पाइँदैन। निर्वाचनको प्रचार प्रसारको सिलसिलामा कुनै राजनीतिक दल र उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगले तोकेको संख्याभन्दा बढी र आयोग वा निर्वाचन अधिकृतले अनुमति दिएको बाहेक अन्य सवारी साधन प्रयोग गर्न वा गराउन पाइँदैन। सहकारी स्वामित्वमा भएको सवारी साधन प्रयोग नहुने प्रावधान छ। निर्वाचनको प्रचार प्रसारको सिलसिलामा कुनै राजनीतिक दल र उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व भएको संस्था वा कुनै शिक्षण संस्था र गैर सरकारी संस्थाको सवारी साधन प्रयोग गर्न वा गराउन हुँदैन भन्ने आह्वान गरिएको छ। कुनै पनि राजनीतिक दल वा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले निर्वाचन प्रचार प्रसारको सिलसिलामा कुनै सवारी साधनको प्रयोग गरी न्यायालय गर्न वा गराउन हुँदैन, अन्यथा कारवाही हुने एक अधिकारीले बताएका छन्। त्यस्तो सवारी साधन निर्वाचन अधिकारका लागि कब्जामा लिनेछ र त्यस्तो सवारी साधन प्रयोग गर्न दिने अधिकारीलाई समेत विभागीय कारवाही हुने बताइएको छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वारले सामाजिक सञ्जालमा गरेको खर्च पनि निर्वाचन आयोगले जानकारीमा राख्ने भएको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले सामाजिक सञ्जालमा गरेको खर्च पनि आयोगले जानकारीमा राख्ने जानकारी दिएका हुन्। अहिले कुन व्यक्तिले कुन संस्थाले सोसल मिडियामा कति खर्च गर्यो भनेर हेर्न गाह्रो छैन। प्राविधिक रूपमा हामी सहजै हेर्न सक्छौँ। आगामी फागुन 21मा निर्वाचन हुँदैछ। उम्मेद्वारका लागि ठाउँ अनुसार खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले सुगम मानिएका जिल्लाहरूका हकमा, दुर्गम मानिएका जिल्लाको हकमा फरक फरक खर्च सीमा निर्धारण गरेको छ। काठमाडौँका 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले 25 लाखसम्म खर्च गर्न पाउनेछन्। त्यसमा काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3, 6, 7 र 8 रहनेछन्। 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 27 लाख बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 29 लाख बराबर खर्च गर्न पाउनेछन्। आयोगका अनुसार 52वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 31 लाख, 26वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 33 लाख बराबरको खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको छ। काठमाडौँको नागार्जुन नगरपालिका 6 महाकालबाट प्रहरीले गोली हानेर 65 तोला सुनसहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके घर भएका प्रेम चौधरी छन्। काठमाडौँका विभिन्न स्थानमा भएका श्रृङ्खलाबद्ध चोरीका घटनाबारे अनुसन्धान गरिरहेको प्रहरी चौधरीलाई पछ्याउँदै गैराती विशेष सूचनाको आधारमा नागार्जुन नगरपालिका क्षेत्र नम्बर पुगेको थियो। गैराती करिब 11:30 बजे चौधरीलाई नियन्त्रणमा लिन खोज्दा उल्टै प्रहरीमाथि आक्रमण भएपछि गोली चलाएर नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसरका एसएससी रमेश थापाले जानकारी दिएका छन्। त्यसक्रममा एकजना प्रहरी हवलदार पनि सामान्य घाइते भएको प्रहरीले बताएको छ। काठमाडौँ प्रहरी परिसर प्रवक्ता पवन भट्टराईका अनुसार पक्राउ परेका चौधरीको खुट्टामा गोली लागेको छ। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका लागि इटाली पठाइदिन्छु भन्दै काठमाडौँको बुढानीलकण्ठ 8 बङ्गाल स्थित एक घरमा 5 जना बङ्गलादेशी नागरिकलाई बन्धक बनाई राखेको अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता पवन कुमार भट्टराईका अनुसार 5 जना बङ्गलादेशी नागरिकलाई बन्धक बनाई राखिएको अवस्थामा भेटिएको हो। बङ्गलादेशका नागरिकहरूलाई बन्धक बनाई राख्ने कार्यमा संलग्न 7 जनालाई पक्राउ गरिएको एसपी भट्टराईले जानकारी दिएका छन्। पक्राउ पर्नेहरूमा 5 जना बङ्गलादेशी, 1 जना भारतीय र 1 जना नेपाली नागरिक रहेको बताइएको छ। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट शरीर बन्धक तथा ठगी सम्बन्धी कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसपी भट्टराईले जानकारी गराएका छन्। बुधबार प्रतितोला 14,400 रुपैयाँले बढेको सुन भाउ आज तोलामा 9,500 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघ अनुसार आज सुन प्रतितोला 2,95,200 रुपैयाँले पुगेको छ। बुधबार सुन प्रतितोला 3,04,700 रुपैयाँमा कारोबार भएको थियो। यस्तै बिहिबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार तोलामा 5,600 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबार 4,980 रुपैयाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 620 रुपैयाँ घटेको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन 4,875 अमेरिकी डलरमा कारोबार भइरहेको छ। चीनले विद्युतीय सवारी साधन इभीमा लोकप्रिय मानिने लुकेको ढोकाको ह्यान्डल प्रतिबन्ध लगाउने घोषणा गरेको छ।
यो निर्णयसँगै चीन यस्तो कदम चाल्ने विश्वकै पहिलो प्रमुख अटोमोबाइल बजार बनेको हो। चीनको उद्योग तथा सूचना प्रविधि मन्त्रालयले सोमबार जारी गरेको नयाँ नियम अनुसार अबदेखि गाडीको टेलगेट ढिक्की बाहेक सबै ढोकाहरूमा अनिवार्य रूपमा मेकानिकल यान्त्रिक रिलिज सिस्टम हुनुपर्नेछ। पछिल्ला वर्षहरूमा भएका केही गम्भीर दुर्घटनाहरूमा विद्युत आपूर्ति बन्द हुँदा इलेक्ट्रोनिक ढोका नखुले यात्रुहरू भित्रै थुनिएका घटनाहरू सार्वजनिक भएपछि सरकारले यो कडा कदम चालेको हो। विशेष गरी एलन मस्कको टेस्ला लोकप्रिय बनाएको यो रिट्र्याक्टेबल डिजाइनले सुरक्षा जोखिम निम्ताएको भन्दै नियामकहरूले चासो देखाएका थिए। यो नियम 1 जनवरी 2027 देखि पूर्ण रूपमा लागू हुने बताइएको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।